नमस्ते, म यहाँहरूको साथी सिलु। आज पनि बेलुकाको एक कप दुध लिएर, आज एकदम जाडो महिना छ अनि मलाई रुगा पनि लागिरहेको छ र त्यही भएर अलिकति न्यानो भएर एक कप तातो दुधमा बेसार मिसाएर खाँदा चाहिँ त्यसले रिलिफ हुन्छ, घाँटीलाई सन्चो हुन्छ भनेर त्यही खाँदै यहाँहरूसँग बसेर केही बेर कुरा गर्न आएकी छु। र यस्तै गरेर कहिले बिहान कहिले बेलुकाको समय एक कप चियासँगै यहाँहरूसँग बोल्न थालेको पनि आज 93 दिन भएछ। यो 93 दिनसम्म आइपुग्दा चाहिँ मैले जुन एउटा हामी शारीरिक स्वास्थ्यमा त कहिलेकाहीँ तलमाथि हुन्छ, कहिले कुनै रोगहरूले छुन्छन्, कहिले कुनै समस्या आउँछ र त्यो गर्न हामी बिना हिचकिचाहट डक्टरकोमा जान्छौँ, सकेको औषधि खान्छौँ, ओभर the counter किन्छौँ र प्रेसक्राइब मेडिसिन पनि खान्छौँ। त्योभन्दा हामीलाई कहिले के पनि हुँदैन र ओहो भनेर अरूबाट सिम्प्याथी पनि पाउँछौँ, कस्तो सन्चो रहन्छ भनेर पाउँछौँ भनेदेखि। तर कहिलेकाहीँ जब त्यस्तै कुराले हामीलाई मानसिक स्वास्थ्यमा हाम्रो प्रभाव परिरहेको हुन्छ भनेदेखि कुनै कुरा हामीले बोल्न सकिरहेको हुँदैनौँ, सुर्न सकिरहेको हुँदैन र त्यो साँच्चीकै समस्या हो भन्ने पनि थाहा हुँदैन। त्यो भित्रभित्र एक किसिमले भित्रभित्र गहिरिँदै गइरहेको हुन्छ। कति कुरा भन्न नसक्दा त्यो कुरा, त्यो अप्ठ्याराहरू, ती पेनहरू चाहिँ भित्रभित्र एक किसिमको मन दुखी भइरहेको हुन्छ, मनमा समस्या गरिरहेको हुन्छ, त्यसले निन्द्रामा समस्या पारेको हुन्छ, खानामा रुचि हराइरहेको हुन्छ र यस्तो कुरा भइरहँदा थाहा नै नपाइकन बिस्तारै बिस्तारै गरेर त्यो एउटा समस्याको रूपमा बनेको हुन्छ। तर त्यो हामीलाई समस्या भनेर थाहा हुँदैन। जबसम्म हामी यसको बारेमा कुरा गर्दैनौँ, खुल्दैनौँ, खुलिँदैनौँ, त्यतिखेर चाहिँ त्यो भनेको त ए यस्तै कमन होला, ऊ टाढिरहेछ, ऊ बिजी होला, ऊ स्ट्रेस्ड होला। कहिलेकाहीँ चाहिँ त्यो कामको बर्नआउट हुन्छ नि, धेरै गर्दा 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 मान्छे बर्नआउट भएको हुन्छ। अनि काममा पनि कतिले भनिन्छ अरूले चाहिँ छुट्टी लिएर आएको छ अनि उनीहरूको कामको प्रेसर मैमा थपेको छ भनेर त्यो कुरा अरूहरूको लिँदा लिँदै लिँदै आफूलाई ध्यान दिन छोड्दा छोड्दै चाहिँ कुन बेला चाहिँ त्यसले एउटा समस्या बनेर चाहिँ आफ्नो शारीरिक स्वास्थ्यमा नि प्रभाव पार्न थालिसकेको पनि थाहा नै भइरहेको हुँदैन। त्यही भएर कतिपय कुरामा चाहिँ हामी परिवारका सदस्यहरूलाई जुन कुरा सामान्य लाग्छ, कहिले नबोल्नु, कहिले नखानु, कहिले नसुत्नु, त्यो सामान्य लागिरहेको हुन्छ भने आफैलाई पनि, तर त्यो अलिकति पर्खेर अलिकति रोकिएर के भइरहेको छ त, यसलाई चाहिँ कसरी समाधान गर्न सकिन्छ त, के गर्दा हुन्छ भनेर त्यो गर्ने हामीले फुर्सद निकालिरहेको हुँदैनौँ। जस्तो अहिले नै मलाई यो चिसो लागेर रुगा लागिरहेको छ भनेदेखि यतिखेर चाहिँ सबै कुरा छाडेर यदि विश्राम गऱ्यौँ भने छिटो सन्चो हुनसक्छ। तर यही कुरालाई चाहिँ मैले बलजफ्ती गरेर आफूले सक्ने भन्दा बढी काम गर्न थालेँ भनेदेखि चाहिँ त्यसले प्रोडक्टिभिटीमा पनि कमी गर्छ। त्यस्तै गरी चाहिँ हाम्रो चाहे त्यो व्यक्तिगत जीवनमा होस् अथवा काममा होस्, जेमा गर्दा पनि हाम्रो शरीरले जति विश्राम पायो, जति स्वस्थ भयो, त्यति हाम्रो त्यो प्रोडक्टिभिटीमा, हामीले काम गर्ने कुरामा, मान्छेहरूसँगको रिलेसनमा, सबै कुरामा चाहिँ त्यसले चाहिँ राम्रो असर पारिरहेको हुन्छ भनेदेखि जब आफै नै सन्चो छैन, बिसन्चो छ भनेदेखि चाहिँ र त्यसमाथि पनि मनको बिसन्चोले गर्दा त आफ्नो काम गर्ने कुरामा, आफ्नो सम्बन्धहरूमा, सबै कुरामा त्यसले उत्तिकै नमिठो प्रभाव पारिरहेको हुन्छ। त्यही भएर चाहिँ सबैभन्दा मुख्य कुरा चाहिँ हामीले सामान्य नै लाग्ने कुराहरू हाम्रो घर परिवारमा बस्दा हाम्रो छोराछोरीहरूसँग, बाबाआमाहरूसँग, जीवनसाथीसँग चाहिँ हेर्दा उनीहरूकोमा आएको परिवर्तनहरूलाई जब हामीले नोटिस गर्छौँ नि, त्यतिखेर चाहिँ हामीले ए यत्तिकै होला, उसलाई ऊ त्यस्तै हो, आजकल त्यस्तै गर्छ भनेर त्यसरी छोडिदिनुको सट्टा, सामान्य लिनुको सट्टा चाहिँ अलिकति समय निकालेर पहिला उसलाई सुन्न चाहेको उसलाई सुन्यौँ भने, उनीलाई सुन्यौँ भने, बाबाआमालाई सुन्यौँ भने अथवा छोराछोरीलाई सुन्यौँ भने, आफैले आफैलाई सुन्यौँ भने चाहिँ के भइरहेको छ त भन्ने कुरा थाहा हुन जान्छ। र जुन कुराले चाहिँ हामीले त्यो मानसिक समस्या होइन, मानसिक स्वास्थ्यसँग रिलेटेड होइन भनेर हामी त्यसलाई पन्छाउन खोज्छौँ नि, किनभनेदेखि अहिले पनि हाम्रो समाजमा मानसिक स्वास्थ्य भन्दा साथ एक किसिमको त्यो टाबु टपिक जस्तो हुन्छ नि, हो न हो त्यसको दिमाग सड्क्यो होला अथवा पागल भयो होला अथवा कस्तो अर्कै भयो होला भनेर जुन एउटा गलत किसिमको सँग एसोसिएसन भएको छ, त्यसरी लिने हुँदा चाहिँ हामीले हाम्रै परिवारमा पनि, आफन्तहरूसँगै पनि, हाम्रै साथीभाइहरूसँग पनि उसलाई त मानसिक समस्या रहेछ भनेर भन्न चाहँदैनौँ, भनिन चाहँदैनौँ। र कति कुरा थाहा पाएर पनि हामीले चाहिँ त्यसलाई ढाकछोप गरिरहेको हुन्छौँ, लुकाइरहेको हुन्छौँ अथवा भन्न सकिरहेको हुँदैनौँ भनेदेखि जब यी कुराहरूलाई परिवारका सदस्यहरूसँग कुरा गर्न थालिन्छ, एउटा सामान्य कुरा जस्तो अझ मलाई रुगा लागिरहेछ, घाँटी बसिरहेछ भने त्यस्तै गरेर चाहिँ मेरो मन बसिरहेको छ, केही गर्न मन लागेको छैन, आजकल मेरोमा जोस हराएको छ, जाँगर हराएको छ, केही गरेर आफूलाई तान्न सकिरहेको छैन, आफूलाई बिउजाउन सकिरहेको छैन भन्ने कुरा, त्यो कुरा पनि रुगा लागिरहेछ, स्वर बसिरहेछ, जस्तै गरी मन बसिरहेको छ भनेर जब बोल्न थाल्यो भने नि के कुराले भनेर चाहिँ त्यसको चाहिँ चुरोसम्म पुग्नलाई त्यसले मद्दत गर्छ। त्यही भएर यो आजको 93 दिनसम्म आइपुग्दा र आफैलाई पनि बिसन्चो भइरहेको बेलामा बोल्दा यति मात्र भन्न चाहन्छु कि कति कुरा हामीलाई सामान्य लागे पनि ती सामान्य नहुन सक्छन्। सामान्य नै भए पनि हामीले जब सेयर गर्छौँ तब यस्तै हो भन्ने हुन्छ, मन हलुका हुन्छ भनेदेखि। तर हामीले सेयर गरेनौँ, भनेनौँ र यो होइन होला भनेर, यो मानसिक स्वास्थ्य सम्बन्धी होइन होला, मलाई त यस्तो हुँदैन, मेरो परिवारलाई त यस्तो पर्दैन भनेर जब त्यो गर्छौँ नि हामी त्यसबाट टाढिन खोजिरहेको हुन्छौँ अथवा त्यसबाट स्केप हुन खोजिरहेको हुन्छौँ। त्यही भएर एटलिस्ट परिवारका सदस्यहरूसँग सुन्ने गरौँ, उनीहरूसँग कुरा गर्ने गरौँ। कुरा सुन्नलाई मात्र होइन कि के भइरहेछ भनेर साँच्ची नै त्यो डिप कन्भर्सेसन गर्ने गरौँ। अलिकति समय फोन मात्र चलाउनुभन्दा पर राखेर, सबै कुरा पर राखेर मान्छेलाई त्यो पुरा आफ्नो समय दिउँ, आफ्नो 100% दिएर जब सुन्छौँ, जब भन्छौँ, त्यसले कति कुराहरूलाई चाहिँ स्वस्थ बनाउनलाई मद्दत गर्छ। त्यही भएर take a good care of yourself. अनि म पनि आज एकदम दुधमा बेसार, मनतातो दुधमा बेसार मिसाएर खाइरहेको छु र एक कप यो दुध खाने समय चाहिँ यहाँहरूसँग कुरा गर्दैछु। र यो 93 डेजसम्म आएर यहाँहरूले जर्नीमा साथ दिनुभएकोमा, सुन्नुभएकोमा, त्योभन्दा पनि आफ्नो परिवारसँग यसबारेमा कुरा गर्नुभएको छ भने तपाईँहरूलाई पनि धन्यवाद भन्न चाहन्छु र गर्नुपर्छ भन्न चाहन्छु। Thank you.